गाथा छ त्याग बलिदानको, छन् दृष्टान्त अनुपम वीरताको। सशस्त्र प्रहरी हौं हामी, मन वचन कर्ममा छ समर्पण राष्ट्रका लागि।
जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, यदि भर्खरै मात्र यहाँहरूले आफ्नो टेलिभिजन ट्युन गर्नुभएको हो भने यो सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागि हो। आजको कार्यक्रममा हामी एपीएफ गतिविधि साथमा चेतनामूलक टेली श्रृङ्खला यहाँ पीरमा छ मान्छे लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिबाट। सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले नेपाल सरकार मन्त्री परिषदको यही चैत 16 गतेको निर्णयले सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदबाट सशस्त्र प्रहरी नायब महानिरीक्षक पदमा पदोन्नति हुनुभएका सशस्त्र प्रहरी नायब महानिरीक्षकहरूलाई उल्लेखित दर्जाको दर्जानी चिन्हले सुशोभित गर्नुभयो।
2058 साल अर्थात् 58 साल वैशाख 4
पदोन्नति हुनुभएका 5 नायब महानिरीक्षकहरूमध्ये सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू क्रमशः जानकी राज भट्टराई, सुबोध कुमार अधिकारी, खडानन्द चौधरी र नरेन्द्र कुमार सिंहलाई यही चैत 19 गते दर्जानी चिन्ह प्रदान गरिएको हो। समारोहमा सशस्त्र प्रहरी परिवार महिला संघकी केन्द्रीय अध्यक्ष श्रीमती रमा वन्तले पदोन्नति हुनुभएका सशस्त्र प्रहरी नायब महानिरीक्षकहरूका धर्मपत्नीहरूलाई फूलमालाका साथ संघमा स्वागत गर्नुभएको थियो।
नेपाल प्रहरीको प्रहरी निरीक्षक पदबाट सेवा प्रवेश गर्नुभएको हो। उहाँ 58 सालदेखि पदमा नयाँ नियुक्ति हुनुभएको थियो। 2058 साल वैशाख 4 गते।
उक्त अवसरमा गर्नुभएको सम्बोधनको क्रममा सशस्त्र प्रहरी महानिरीक्षक वन्तले पदोन्नति आफैमा गौरवको विषय भएको चर्चा गर्नुहुँदै संगठनको व्यावसायिक छवि र प्रतिष्ठालाई अझै माथि उठाउनेतर्फ हरहमेसा तत्पर र समर्पित रही नागरिकले अनुभूति गर्ने खालको उत्कृष्ट कार्य सम्पादनका साथै मातहत कर्मचारीको कल्याणकारी हित, संगठनको भलाइ र कुशल कमान्डसिपका लागि खरो रूपमा उत्रिन निर्देशन दिनुभएको थियो।
यो तह आफैमा सङ्गठनको पोलिसी लेभलको तह हो। तपाईँहरू समग्र सङ्गठनलाई माथि उठाउनतर्फ आफ्ना आजसम्मका अनुभव, क्षमता र बौद्धिकताको भरपुर सदुपयोग गर्न तत्पर रहनु पर्दछ। खास गरी आफूले आफूलाई आत्ममूल्याङ्कन, आत्मसमीक्षा गर्नुपर्ने विषय के हो भने मैले यो पदसम्म आइपुग्दा कस्तो योगदान दिएँ, मैले प्राप्त गरेका सुविधा अवसरहरू अनुसार राष्ट्र, जनता र सङ्गठनलाई योगदान दिएँ कि दिइनँ, मातृभूमिको भार थेर्न म मन, वचन र कर्मले लागेको छ कि छैन, यो गहन रूपमा बुझ्नुपर्ने आजको आवश्यकता हो।
हामी राष्ट्र र जनताको सेवक हौँ। हाम्रा अठोटहरू दृढ हुनै पर्दछ। हाम्रा सोचहरू परिवर्तन हुनै पर्दछ। हामीले राष्ट्र र जनताको सेवक हौँ भन्ने भावनाले काम गर्नै पर्दछ।
यहाँ धेरै चौकीदारहरू आफ्नो अमूल्य पसिना बगाइसकेका जीवन समर्पण गरेका छन्।
निर्देशन सम्बोधनकै क्रममा उहाँले भन्नुभयो।
हाम्रा अठोटहरू दृढ हुनै पर्दछ, हाम्रा सोचहरू पवित्र हुनै पर्दछ, हामीले राष्ट्र र जनताको सेवक हौँ भन्ने भावनाले काम गर्नै पर्छ। हामीले गरेका कामहरूको जनताले अनुमोदन गर्नुपर्छ, तब मात्र राष्ट्र र जनताको बिचमा हामी र हाम्रो उपस्थितिको सार्थकता रहन्छ।
समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू ठाकुर मोहन श्रेष्ठ, ऋषभदेव भट्टराई, जीवन कुमार थापा, कृष्ण कुमार तामाङ र सुशील कुमार श्रेष्ठ तथा संघका उपाध्यक्षद्वय श्रीमती सुरक्षा श्रेष्ठ, श्रीमती मुना थापा, संघका पदाधिकारीहरू लगायत अन्य एपीएफ अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल तालिम महाविद्यालय लामापाटन पोखरामा सञ्चालन भइरहेको युवक अधिकृत तालिमका प्रशिक्षार्थी अधिकृतहरूले युनिट भिजिट कार्यक्रम अन्तर्गत हालै प्रधान कार्यालयको अवलोकन भ्रमण गरेका छन्। प्रधान कार्यालयको अवलोकन भ्रमणको क्रममा प्रशिक्षार्थीहरूलाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक ऋषभदेव भट्टराईले संगठनको कार्यविभाग र परिचालन नीति लगायतका विविध विषयहरूमा जानकारी गराउनु भएको थियो।
समन्वयका साथ के गर्ने त फौजलाई मोबिलाइज, मोरल मोटिभेसनलाई कायम राख्दै, मानव अधिकारको संरक्षण गर्दै, सङ्गठनको प्रोफेसनल क्वालिटीलाई चाहिँ कायम राख्ने।
यसैगरी प्रधान कार्यालय, सशस्त्र प्रहरी महानिरीक्षकको सचिवालय, मानव स्रोत विकास विभाग लगायत अन्य विभागहरूको बारेमा भने सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू नारायण बाबु थापा, पुष्पराम केसी तथा अन्य अधिकृतहरूले जानकारी गराउनु भएको थियो।
कारणहरू छन्। 317जना हामी कार्यरत छौँ हेडक्वार्टरमा।
सशस्त्र प्रहरी बल कालिकागण मालेपाटन पोखराको विशेष सक्रियतामा समुदायमा आधारित खोज तथा उद्धार कार्यलाई प्रभावकारी बनाउने हेतु पोखरा उपमहानगरपालिका तथा उपमहानगरपालिकामा कार्यरत विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूको सक्रियता र सहभागितामा सशस्त्र प्रहरी बल कालिकागण पोखराले हालै समुदायमा खोज तथा उद्धार सम्बन्धी संयुक्त तालिम सम्पन्न गरेको छ। सहभागी प्रशिक्षार्थीहरूलाई विभिन्न टोलीमा विभाजन गरी प्रत्येक टोलीलाई 4-4 दिन गरी 16 दिनसम्म सशस्त्र प्रहरी बलका दक्ष उद्धारकहरूद्वारा दिइएको उक्त तालिम 119 पुरुष र 20 महिला गरी 139 जनाले सफलतापूर्वक सम्पन्न गरेका थिए। Community support group, Siddhartha club, Pokhara उपमहानगरपालिका, BDRC project र एक्सन एड नेपालको सहकार्यमा तालिमकै क्रममा पोखरा उपमहानगरपालिकाको 18वटा वडाहरूमा विपद व्यवस्थापन समिति पनि गठन गरिएको थियो। कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी यादव प्रसाद कोइरालाको प्रमुख आतिथ्यमा सम्पन्न तालिम समापन समारोहमा पश्चिम क्षेत्रस्थित सशस्त्र प्रहरी बलका उच्च अधिकृतहरू, जिल्लास्थित सुरक्षा निकायका प्रतिनिधिहरू, पोखरा उपमहानगरपालिका तथा विभिन्न गैर सरकारी संस्थाका प्रतिनिधिहरू, पर्यटन व्यवसायी तथा विज्ञ पत्रकार एवं स्थानीय बासिन्दाहरूको उल्लेख्य उपस्थिति रहेको थियो। पर्यटकीय नगरी पोखरामा रहेका तालहरूमा बेला बेलामा डुङ्गा पल्टन गई मानवीय क्षति समेत हुने गरेको छ। गत चैत 21 गते कास्की जिल्ला माझीकुना स्थित बेगनास तालमा डुङ्गा सैर गर्दा डुबेका 3 मध्ये 2 को शवलाई सशस्त्र प्रहरी बलको विशेष उद्धार टोलीले मृत अवस्थामा तालको सतहमा फेला पारी उद्धार गरेको थियो भने सोही टोलीले चैत 25 गते सेती नदीको खोजमा हाम फालेर आत्महत्या गरेकी अम्बिका सुवेदीको शव खोजी गरी मृत अवस्थामा उद्धार गरेको थियो। समुदायमा सञ्चालन गरिने यस्ता तालिमहरूले उद्धारमा स्थानीयवासीहरूको शीघ्र पहुँच स्थापित हुने विश्वास समेत लिएको छ। सशस्त्र प्रहरी बल युएन शान्ति स्थापना तालिम केन्द्र ककनीमा नयाँ भर्ना लिएका सशस्त्र प्रहरी जवानहरूको लागि सञ्चालित सिसम 221 घ सशस्त्र प्रहरी जवान आधारभूत तालिमको सशस्त्र प्रहरी नायब महानिरीक्षक नरेन्द्र कुमार सिंहले हालै प्रथम प्रवचन गर्नुभयो। उक्त अवसरमा सशस्त्र प्रहरी नायब महानिरीक्षक सिंहले तालिमको उपादेयताका बारेमा प्रस्ट्याउनु भएको थियो।
आभार व्यक्त गर्दै उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। जो स्कुलमा पढ्यो त्यसको आफ्नै क्रियाकलापहरू छ, त्यसको आफ्नै सेड्युल छ र त्यो सेड्युल प्राप्त गरिसकेपछि एउटा अर्धसैनिक बलमा तपाईँहरूको जुन प्रवेश भएको छ त्यो जिरोबाट त्यसको बेग्लै प्रक्रियाहरू छ।
नयाँ भर्ना लिएका 2600 सशस्त्र प्रहरी जवानहरूका लागि सशस्त्र प्रहरी बलका 21वटा इकाइहरूमा आधारभूत तालिम सञ्चालन भइरहेको छ। सशस्त्र प्रहरी बल युक्ति तालिम महाविद्यालय बर्दघाट, मनोकामना गण भानु, बगलामुखी विशेष कार्यदल गण हलचोक, दक्षिण कालीगण बलम्बु, नीलबाराई गण बलम्बु, शैलेश्वरी गण झलारी, ज्वालामाई गण भालुवाङ, चण्डिका गण पर्वत, कुहेश्वरी गण दुवाकोट र गढीमाई गण भण्डारामा सञ्चालन तथा समापन भएका सशस्त्र प्रहरी जवान आधारभूत तालिम तथा अन्य उन्नत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सम्बन्धित इकाइहरूमा आयोजित छुट्टा छुट्टै कार्यक्रममा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक अरविन्द धिताल र सशस्त्र प्रहरी उपरीक्षकहरू क्रमशः हरिशंकर बुढाथोकी, नारायण दत्त पौडेल, किशोर प्रधान, दुर्गा प्रसाद भट्टराई, तारादत्त पन्त, मानबहादुर रजाली, कृष्ण थापा र शैलेन्द्र भण्डारी साथै सशस्त्र प्रहरी नायब उपरीक्षक मुरारी बस्नेतको प्रमुख आतिथ्यमा सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। समाजमा कुरीति, कुसंस्कार र अन्धविश्वासका कारण आज पनि कति नेपाली नारीहरू बोक्सीको आरोपमा शारीरिक यातना भोगिरहेका छन्, प्रताडित बनिरहेका छन्। यस्ता क्रियाकलापहरू जसले गर्छ त्यो कानुनी कारबाहीको भागीदार बन्नै पर्छ र बनिरहेका छन् पनि। प्रस्तुत गर्दैछौँ यस्तै विषयवस्तुलाई समेटेर तयार पारिएको चेतनामूलक टेली श्रृङ्खला यहाँ पीरमा छ मान्छे।
यहाँ पीरमा छ मान्छे, मान्छेकै भिडभित्र, तर देख्ने कोही छैन, तर देख्ने कोही छैन। कस्तो हो यो विचित्र, कस्तो हो यो विचित्र, को बाँच्न खोज्ला यहाँ बनेर यति सस्तो, देखेर बुझ पचाउने मान्छेको हो यो विचित्र, यहाँ पीरमा छ मान्छे, मान्छेकै भिडभित्र।
कुरीति, कुसंस्कार र अन्धविश्वासको विरोधमा सत्य घटनामा आधारित चेतनामूलक यस श्रृङ्खलाका घटना तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ। सही साहब, कैदीबन्दीहरू अनि कारागारको सुरक्षा सबै ठिक छ होइन त?
सब नर्मल छ सर, तर एउटा कैदीले विगत 3-4 दिनदेखि केही पनि खाएको छैन रे। किन नखाएको भन्दा बोल्दा पनि बोल्दैन रे। खालि म मर्नै पर्छ अनि जनताले पाठ सिक्नै पर्छ भन्छ रे सर।
के परेछ त्यस्तो? कुन अपराधमा जेल परेको केही थाहा भयो?
खै सर, हाम्रो भर्खरै बदली भएको कारागार प्रशासनसँग केही बुझ्नै पाएको छैन सर।
सायद डिप्रेसनले हुनसक्छ। एकचोटि यहाँ ल्याउन मिल्छ? कुरा गरौँ न।
किन नमिल्ने सर, हजुर बस्दै गर्नु सर, म लिएर आउँछु।
अरे ईश्वर, फेरि अर्को घटना घटेछ। यो अन्धविश्वासले पनि जरै गाडेर बस्यो।
नमस्कार।
नमस्कार बा, नमस्कार। बस्नुहोस् न, बस्नुहोस् न, बस्नुहोस्। तपाईँ त मेरो बुवाको उमेरको मान्छे, कारागारमा पनि सबैले तपाईँलाई अभिभावक जस्तै ठान्छन् रे। अनि केटाकेटीले जस्तो किन जिद्दी गर्नुभएको भन्नुहोस् त, खाना नखाएर? सही साहब, एकछिनपछि उहाँलाई केही खुवाउने बन्दोबस्त गर्नुहोस् है, आज खानुहुन्छ उहाँले।
सर। हस् सर।
म खान्न सर, म मर्नै पर्छ, अनि मात्र जनताले पाठ सिक्छन्। यो पाठ जनताले सिक्नै पर्छ।
हेर्नुहोस् बा, म तपाईँको छोरा समानको मान्छे, मर्नै पर्ने कारण मलाई भन्न मिल्छ?
मिल्छ, म पनि यही चाहन्छु। मलाई जेलभित्र किन मर्ने भनेर सोध्छन्, तिनीहरूलाई बताएर के फाइदा जो आफै थुनिएका छन्। मेरो यो सन्देश देशभर फैलाइदिनुहुन्छ भने म भन्छु, पहिला मलाई वचन दिनुहोस्।
म वचन दिन्छु बा, तपाईँ आफ्नो कुरा राख्नुहोस्, म माथि कुरा गरौँला।
म ताथली गाउँको गण्यमान्य मान्छे थिएँ। बोलीको प्रभावले लगभग गाउँले माथि प्रभुत्व जमाएको थिएँ। त्यसैले मलाई मुखिया भन्थे। आजभन्दा केही वर्ष अगाडिको कुरा हो। गाउँमा 81 बालबच्चाहरू बिरामी पर्न थाले। मेरो छिमेकमा एउटी महिला बस्थिन्, जोसँग हाम्रो खानदानी दुश्मनी थियो। त्यसैले बालबच्चाहरू बिरामी भएको मौका छोपी एउटा मिथ्या आरोप लगाएर उनलाई गाउँबाट निकाल्ने निदो गरे। भुन्टेको सहयोगले गाउँलेको कान भर्न लगाए। अनि एक दिन
अब गएर म यो सबै कुराहरू मुखिया बालाई भन्छु, अनि त्यसपछि यिनीहरूको सपना कसरी चकनाचुर गर्छु त्यो त मलाई मात्रै थाहा छ। लागिहाल भुन्टे, लागिहाल, च्याट्टै पारेर।
ल जा, त पनि गाउँलेहरू सबैलाई आज बैठक छ भनेर चौतारीमा भेला गर त।
हुन्छ हुन्छ बा, हस् त मुखिया बा, च्याट्टै पारेर म गइहालेँ है त।
हेर्नुहोस्, गाउँबाट सबै यहाँ उपस्थित हुनुभएका दाजुभाइ, दिदी बहिनी, भाउजू बुहारी, काका काकी, छोरा भतिजा, मैले तपाईँहरूलाई यहाँ उपस्थित गराएर दुःख दिन खोजेको होइन। मेरो पनि केही जिम्मेवारी छ।
किनकि यो गाउँको म मुखिया हुँ। त्यसैले तपाईँहरूलाई यहाँ उपस्थित गराएको कारण के त भने म केही भनौँ कि भनेर आएको। कुरा बुझ्नुभयो? हेर्नुहोस् त दैवको लीला, अब दिन पर दिन मकै छर्ने बेला आइसक्यो, धान रोप्ने बेला आइसक्यो, ए पानी नपरेर सुक्खा लागेको छ। ल भन्नुहोस् त गाउँले दाजुभाइ हो, त्यो माइलीको छोरो रमेशको के चाहिँ गल्ती थियो र त्यसलाई बोक्सी लाग्नु परेको थियो? त्यस्तै बोक्सी यो गाउँमा बसेर नै हामीले गरिआएको रीतिरिवाज बिगारेका हुन्। अब त्यस्तालाई त यो गाउँबाट निकाला नगरी हुँदैन।
मलाई त लाग्छ मुखिया बा, यी गाउँलेहरूले यसरी नै रीतिथिति बिर्सिनाले नै यो गाउँमा सुक्खा लाग्यो, बुझ्नुभयो? बुझ्यौ त गाउँले हो तिमीहरूले पनि?
त्यसैले तपाईँ हामीले त्यो बोक्सी बुढीलाई यो गाउँबाट निकाल्नै पर्छ।
हो मुखिया बा, च्याट्टै पारेर।
मलाई हिजो मात्र डाँडा घरे झाँक्रीले भन्न आएको थियो, यो गाउँमा एउटा बोक्सी छ, त्यसले गर्दा यहाँ सङ्कट आइपर्या हो, त्यसलाई यो गाउँबाट निकाल्नै पर्छ भनेर भन्न आएको थियो। त्यसैले तपाईँहरूलाई मैले बोलाएको किन थाहा छ? त्यस्ता बोक्सीलाई त यो गाउँबाट लखेट्नै पर्छ।
ल जेठाजुले भन्नुभएको कुरामा हामी सहमति छौँ। ल के गर्नु पर्यो भन्नुहोस्, हामी लालाबाला हुर्काउन हामीलाई गाह्रो परिरहेछ।
हामी सबै भोलि बिहान गएर घरबाट घिसारेर त्यस्ता बोक्सीलाई त गलत्याउनु पर्छ। त्यसपछि गाउँलेहरूलाई उकासेर उनीहरूलाई ती महिलाको घरमा लगे। त्यसपछि अब हेर्नुहोस्, यत्रा दिन भइसक्यो, एक थोपा पानी परेको छैन। उहाँ रमेशको छोरो विदेशबाट आएको, घरमा थला परेर बसिरहेछ। अनि यस्ता बोक्सी बुढीलाई यो गाउँमा राखेर हुन्छ? यसलाई त घोक्रे ठ्याक लाएर निकाल्नुपर्छ कि कसो त पुड्ने।
एकदम ठिक भन्नुभयो मुखिया बाले, तपाईँहरूले पनि बुझ्नुभयो, च्याट्ट पारेर।
ए रामे, श्यामे, भुन्टे पुन्टे के हेर्छौ? यस्ता बुढीलाई हेरिराख्ने हो? यसको झिटी झाप्टो बाहिर निकाल र यिनीहरूलाई घोक्रे निकाल। ल जाऊ।
ओए जा जा,
यहाँ पीरमा छ मान्छे, मान्छेकै भिडभित्र, तर देख्ने कोही छैन,
यो बोक्सीले हामीलाई कति दुःख दिन्छ कि। यो बोक्सीलाई यो घरबाट मात्र होइन, यो गाउँबाटै निकाल्नुपर्छ, बुझ्यौ गाउँले तिमीहरूले?
कोही छैन।
च्याट्टै पारेर बिस्तारै
यो कस्तो हो यो,
जब घरभित्रबाट माइलीको झिटी गुन्डा बाहिर फालिन थालियो, आफ्नो खानदानी प्रतिशोध पुरा भएको भए म खुसी हुन थालेँ।
को बाँच्न खोज्ला यहाँ बनेर यति सस्तो, देखेर बुझ बचाउने मान्छेको छ चरित्र,
बहिनी, म बक्सी होइन बहिनी, म बक्सी होइन। यसमा मेरो केही पनि दोष छैन बहिनी।
तर बुझ्ने कोही छैन।
मुखिया बा, मलाई बचाउनुहोस् न मुखिया बा, म बक्सी होइन।
विचित्र
यसमा मेरो केही पनि दोष छैन मुखिया बा, मलाई बचाउनुहोस् न मुखिया बा।
कस्तो हो यो विचित्र,
निर्दोष माइली म बोक्सी होइन, म बोक्सी होइन भनेर रोइन् कराइन्, तर उनको अलाप विलाप हामी कसैले सुनेनौँ, कसैले सुनेनौँ। अहिले बोक्सी बुढी के को रोएर बस्छेस्? अब तेरै छोरी कहाँ जा, तेरो छोरी छैन भने तेरो इष्टमित्र जहाँ छन् ती गएर बस, कि कसो त पुड्ने।
एकदम ठिक भन्नुभयो मुखिया बाले। त्यही त मुखिया बा, यो घर सक्दो छिटोभन्दा छिटो खाली गर्नु पर्यो क्या मेरो घर बसाउनको लागि। खै अहिलेसम्म मैले घर बसाएकै छैन, कहिले खाली होला र घर बसाउला भनेर म आत्तिएर बसिरहेको छु। छिटो खाली गर्नु पर्यो। ए बोक्सिनी छिटो गइहाल्नु, ए गइहाल्नु बोक्सिनी।
देखेर बुझ बचाउने मान्छेको छ चरित्र, तर बुझ्ने कोही छैन। कस्तो हो यो विचित्र,
गाउँ निकाला गर्दा पनि मेरो प्रतिशोधको आगो शान्त भएन। छे, कतिसम्म पाप गरेँ मैले। निरीह भएर हिँडेकी महिलालाई शारीरिक यातना त दिएँ दिएँ, गाउँलेलाई उकासेर मलमूत्रसम्म खुवाउन लगाएँ। छे!
यहाँ पीरमा छ मान्छे, मान्छेकै भिडभित्र, तर देख्ने कोही छैन, तर देख्ने कोही छैन। कस्तो हो यो विचित्र, कस्तो हो यो विचित्र। यहाँ पीरमा छ मान्छे, मान्छेकै भिडभित्र।
अन्त त थाहा भयो, माइलीले भिरबाट हाम फालेर आत्महत्या गरिछन्। बाबु, त्यो अपराध गरेको कारण आज यो सजाय काटिरहेको छु। 2-4 दिन अगाडि मात्रै कैलालीमा यस्तै घटना घट्यो रे। अझै यस्ता घटना कति घट्ने हुन्? यो अन्धविश्वास र रूढिवादी परम्परालाई कसले चिर्ने, कसले बुझाउने कि यो समाजलाई कोही बोक्सो र बोक्सी हुँदैनन् भनेर। त्यसैले मैले केही नखाई मर्ने निदो गरेँ। मैले गरेको कुकर्म र त्यसको परिणाम देशभरिका सबैले थाहा पाए भने कैलालीकी राजकुमारी राणा जस्तै अरू थुप्रै राजकुमारीहरू बोक्सीको आरोप लागि यातना पाउनुबाट बच्छन् कि?
मुखियाले मर्ने आशय व्यक्त गर्नु मात्र समस्याको समाधान होइन। अन्धविश्वासको जरालाई जरैदेखि उखेलेर फाल्नु आजको आवश्यकता हो। जस जसले आज यो कार्यक्रम अवलोकन गर्नुभयो, कम्तीमा दुईजनासँग यसबारेमा कुरा गरौँ। समाजमा कोही बोक्सो हुँदैन, कोही बोक्सी हुँदैनन्। यो त सब कुरीति, कुसंस्कार र अन्धविश्वासको उपज हो। सशस्त्र प्रहरी बलद्वारा सर्वसाधारणका लागि जारी।
कस्तो हो यो विचित्र, कस्तो